भन्नुभयो, को मान्छेको नाम लिनुभयो? अनि यहाँ बिना काम अहिले ए नसुन्दै नसुनी दिपा भाउजू मलाई भन्यो भने, रितिका मलाई भन्यो भने, नाना मलाई भन्यो भने, रमा मलाई भन्यो भने त होइन नि त, सुन्नु पर्यो नि त।
अँ
कसैले नसुनिकन होइन, यो ब्रडमा फल्ना फल्ना छन्
भिडियो हामीले हेर्दा नि त्यसको बारेमा बोल्यौँ त।
भयो क्या।
अनि
रितिका दिदी छोडिदिनु न, त्यो कुरा सकिसक्यो, छोडिदिनु।
भयो भने
यो सबै कथाहरू सुना त ओइ, के भन्नु खोजेको तैँले भन् त रमा, तैँले के भनेको कुरा सुना न मलाई यार, फेरि सुनेको छैन। यो रासपाकोलाई के भन्छ अरे यो मुजी यो एकछिन एकछिन एकछिन।
जो मान्छे त्यो मान्छेको कुरा नगर्नु के।
चुप लाग्नु न यार, नबोल्नु क्या भयो।
अब के भन्छ यो रेकर्ड सुन्ने काम चाहिँ गरौँ।
इत्यादि थाहा छ। अनि त्यसपछि मैले रमालाई सुनाहा भनेर उसले लाइभमै अघि भुकेको कुरा हो के यो।
मेरो नाम नलिनु, उहाँ दिदीलाई मैले 3-4 चोटि भनिसकेको छु, ठिक छ। उहाँलाई यो कुरा सुनेरै उहाँ पनि आवेशमा हो। रितिका दिदी, म सत्य कुरा बोल्छु हजुरसँग, हेर्नु तपाईँ अब तपाईँले के बुझ्नुभयो यो कुरामा? उहाँले यो कुरा सुनेरै उहाँ आवेशमा आएको, त्यो दिदी त्यो मन्जु सिस्टर पनि यो कुरा सुनेरै आवेशमा आएको। तर यो कुरा के हो त वास्तवमा भन्न लगाइएको थियो कि यत्तिकै यो कुरा बढाइ चढाइ गरेर भनिएको हो कि?
हो
यो दुईजना राखेर मलाई क्लियर चाहिँ हुनैपर्छ। अनि भन्न लगाएको भनेर हावाको तालमा अरूलाई आरोप लगाएर उहाँ चाहिँ एक किसिमले आक्रोश पोखाएर हिँड्नु चाहिँ भएन क्या। यो चाहिँ
हो, त्यो त भन्न मिल्दैन, त्यो मिल्दैन के। अब जसले बोलेको छ उसलाई पनि त
मलाई चित्तै दुखेन। ल ठिक छ, ल ठिक छ। यदि उहाँलाई भन्न लगाइएको रहेछ भने उहाँले जे पनि गरेर पाउनुभयो क्या फेरि,
हो हो। अनि
हो नि, यो लगाइएको चाहिँ हुनु पर्यो।
अनि फुवासै कुरा रहेछन् र यो कुरा फुवासै रहेछन् भने त फेरि हामीले पनि त जे गर्न त्यही पाइएला नि।
अँ
हो, यदि भन्न लगाइएकै रहेछ, पैसाको बार्गेनिङ भएर चाहिँ भन्न लगाइएकै रहेछ भने चाहिँ त्यही अनुसारको कुरो हामी पनि गर्छौँ, हो कि नै रितिका दी?
हो हो हो, एकदम त्यही अनुसारको। अनि बिचका बिचौलिया छ भने उब्रेको छ।
एउटा म चाहिँ उहाँ सिस्टरलाई पनि म नराम्रो भन्दिनँ, उहाँ पनि एकल नारी हो, जस्तो जे पनि उहाँलाई पनि म रेस्पेक्ट गर्छु। उहाँमाथि त्यस्तो कुराहरू गर्न लगाइएको रहेछ भने यो कुरा चाहिँ अत्याचार हो कि नै?
म रमा, म कस्तो खाले मान्छे हो भने उसले हामी बुढाबुढी मिल्यो बच्चाको लागि भने मैले कङ्ग्रेचुलेसन हो कि नि दिपा, मैले गएर फर्स्ट कमेन्ट हानेको छु के बहिनी, मलाई खुसी लागेको।
होइन होइन होइन, यो कुरा त्यो हो। तर उहाँले चाहिँ मलाई उहाँले यो कुरा चाहिँ सुनेरै उहाँ आक्रोशमा आएको, तर सुनेर मात्रै आक्रोशमा आएर समस्याको समाधान भएन।
ल टाउको दुखिसक्यो मेरो।
उहाँ यदि मान्छे हो, उहाँ जुनै कुरामा पनि अग्रसर हो, यदि ठेट कुरा हो भने चाहिँ उहाँले यो कुरा क्लियर चाहिँ गर्नुपर्छ।
अनि
यदि भन्न लगाइएको रहेछ भने हामी पनि छोड्दैनौँ।
अनि
त्यसरी भन्न लगाउने मान्छे यति त्यो कुरा भन्नलाई दिपा शर्माले नै लगाएको भए पनि मै छोड्दिनँ क्या।
अनि यत्तिकै अनाहकमा यत्तिकै दोष आएको रहेछ
हो नि।
र दिपा शर्मालाई यत्तिकै आरोप लगाएको रहेछ भने के गर्छौ ल भन।
अनि
यतिको आरोप लगाउन त पाइएन नि त, यत्तिकै आरोप लगाउन पाइएन।
यत्तिकै आरोप लगाएर पनि लाउनेलाई छोड्दैनौँ हामी, फेरि लाउनेलाई छोड्दैनौँ, पाइँदैन।
त्यो कुरा उसले सुनेर, यहाँ सुन्नु, त्यो कुरा उसले सुनेरै भनेको भए त्यो कुरा बजाइदिनु पर्यो,
हो हो।
यस, मेरो कुरा पनि त्यही हो, त्यति हो।
कुरा बजाइदिनु पर्यो। र मैले सुनाएको थिएँ, अब उहाँले के भन्नुहुन्छ, रमाले सुनेको थियो, रितिकाले सुनेको थियो, हामीले सुनाउनु भन्दैनौँ, उहाँले कता चाट्टा चुट्टा झाट्टा जुत्ता सुनाउनुहुन्छ। अब हामीले यहाँ क्लियर पाइदिनै सक्दैनौँ क्या। यो भाउजू यो दुनियाँमा गन्जगोलमा म मुछिनै
अनि
त्यही भएर म चुप लगाएर टपिक छोड न, यत्तिकै टाउको दुखेछ दिनभरि।
चाहन्न, म चाहिँ यो कुरामा मुछिनै चाहदिनँ। यदि हो यो कुरा उहाँलाई यो कुराले हर्ट भएको छ, चित्त दुखेको छ भनेपछि उहाँमाथि पनि यो कुरा गर्न मिल्दैन, कसैले पनि मिल्दैन। पैसा दिदीको र एउटा नारीलाई त्यसरी दमन गर्न पनि पाइँदैन क्या। त्यो कुरामा हामीले आवाज उठाउनुपर्छ,
पाइँदैन,
अनि त्यत्तिकै बिना फोकटमा कसैले भनेको आधारमा कसैलाई चरित्र हत्या गर्न नि पाइन्न होला नि।
त्यो पाइन्न।
अनि
त्यो त पाइँदैन।
यदि उहाँसँग फुल प्रमाण भएपछि, उहाँसँग यदि फुल प्रमाण भएपछि उहाँले यो कुरा फुल प्रमाण भएपछि उहाँले यो कुरा बजाउनु पर्यो क्या, बजाउनु
अजप्सनको भरमा यत्तिकै त गर्न पाइन्न होला नि।
हो
पर्यो, सुनाउनु पर्यो। अनि त्यसपछि उहाँ त्यसबाट उहाँ त्यो गन्जगोलबाट आउट हुनुभयो, त्यसपछिको लडाइँ भनेको भन्ने अनि अथवा सुनाउने दुईजनाको हुन्छ। उहाँ त क्लियर हुनुभयो नि त, उहाँ यसमा मुछेरै बस्ने होइन। वास्तवमा म भएको भए अस्ति सुनाइदिइसक्थेँ।
हो नि। अनि सुनाउनु पर्छ कि त्यस्तो।
किन रमालाई थाहा छ भन्दै दिँदा खै मलाई थाहा छ छैन भन्दा पनि मलाई यो अब के कुरा सुनाउँछन् सबै कुरा मलाई याद पनि हुँदैन साथीहरू। अब यदि कुरा छ उहाँसँग रेकर्ड छ भनेपछि मलाई रेकर्ड जुनसुकै टाइममा एनी टाइम बजाउन सक्नुभयो नि रेकर्ड त होइन र रितिका दी?
हो हो, हाम्रो
अहिले
यो अब यो कुरा चेन्ज गरौँ, अब सकियो क्या।
भनाइ नि त्यही हो कि रमालाई थाहा छ सल्लाहलाई थाहा छ भन्नुभन्दा,
म हिँडेको है, म हिँडेको
भोलि रमालाई थाहा छ सल्लाहलाई थाहा छ भन्नुभन्दा त्यो बजाइदिने सुनाइदिने मान्छे जोड्ने त्यही गर्ने क्लियर भइहाल्ने हो कि।
न हिँडेको म।
हो त्यही हो। अब उहाँलाई एक किसिमले के परेको छ उहाँ सिस्टरलाई भने मलाई यसरी मान्छेले भन्न लगाइयो भनेपछि उहाँलाई पनि एक किसिमको रिस उठेको छ, आक्रोशमा आउनु भएको छ। अब त्यो कुरा उहाँले रिसाउनुहुन्छ, एउटा क्रोध निकाल्नुहुन्छ, यसले मलाई यसो गरेछ भन्नुहुन्छ, क्लियर हुनुपर्छ।
होइन यस्तो के रमा, ए रमा, ए रमा, यता सुन रमा, ए दिपा एकछिन एकछिन है, रमा तिमीले मलाई सुनाउ मन्जु भनेर गए पनि होइन होला, सल्नाले मलाई सुनाउनु भनेर गए पनि त होइन होला नि त।
ए रिस त हामीलाई पनि उठेछ होला नि बिन फोकटिया कुरा ल्याउँदा त।
अनि भूत र तिमीहरूको नाम लिनु पर्थ्यो त्यो जाँठीले, मलाई सुनाउ मलाई सुनाउ।
त्यो त मेरो नाम चाहिँ नलिनु नै भन्छु म।
सल्नाले पनि बिचरा मलाई सुनाउनु मन्जु सिस भनेर त पक्कै गएन होला। सल्ना त्यस्तो खाले मान्छे छँदै छैन।
सल्ना त कन्ट्याक्टमै छैन हौ भन।
अनि सल्ना त्यस्तो खाले मान्छे छैन के।
हामीले सुनाउनु सुन्नु भन्दा नि मैले कति सुने, मैले कति भुलिसकेँ सत्य कुरा, मैले के के भनेको थिएँ नि मैले बिर्सिसकेँ। यदि उहाँसँग रेकर्ड बकाइदा उहाँसँग सुरक्षित छ, उहाँले चाहिँ लाइभमा आएर बजाएर क्लियर हुनु पर्यो।
भयो, कुरा छोडिदिनु।
क्लियर भइसकेपछि उहाँ लाइभमा आएर बजाएर क्लियर भएपछि
अब मिटिङ बस्ने भनेको छ त हौ, मिटिङमा दुई चारजना मान्छेहरू जानु, को गलत को सही रहेछ त्यहीँ छुट्याउनु।
त्यो क्लियर भएपछि वास्तवमै भन्नेमै त्यो के भन्छ अरे मन्जु सिस्टर यसबाट क्लियरै हुनुहुन्छ क्या, उहाँबाट क्लियरै हुनुहुन्छ यसबाट। त्यसपछि भन्ने
नाना आउनु त माथि।
कसले उहाँलाई आरोप लगाउने
नाना आउनुभयो म हो, त्यही क्लियर गर्नुपर्छ कि, किनभने अब बडा महारानीको लाइफमा नि यहाँ त सुन न रमा,
यो त्यो हुने हो। तर मलाई चाहिँ यो गन्डगोलमा तान्ने, मलाई चाहिँ अब अघि मलाई के गर्नु भएछ भने रितिका दी, अघि म थिइनँ, म होलसेल गएको थिएँ लुगा हाल्नलाई। अघि मलाई के गर्नुभएछ भने कम्तीमा पनि 15-16 जना भन्दा बढीले सेयर गरे क्या लाइभ मलाई। अनि म त के के नै भयो, डर लाग्यो नि त, हतर त लुगाको झोला भुइँमा फालेर कुदेर गएँ क्या म। अनि गएँ के भयो भने
मैले नै गरे हो यही कुरामा क्लियर हुनलाई, किन रमालाई जोडियो, किन कुरा गर्यो, किन सल्नालाई जोड्यो, सल्नालाई यो कुरा रमालाई भने रमाले सबै सल्नालाई भने भन्ने कुरा आएको हो के। त्यही भएर चाहिँ तिमीलाई तान्न खोजेको हो। के रहेछ कुरा, के सुनाए तिमीलाई, के सुन्यौ तिमीले होइन
हजुरहरूले, म त तपाईँहरूलाई एउटा कुरा भन्छु रितिका दिदी, एकछिन ल मैले बोलेँ। म चाहिँ हजुरलाई के भन्छु भने यो कुरा अब पनि रमाको नाम आयो भने यदि रमाले सुन्ने कुरा तिमीसँग अहिले पनि जीवितै छ भने हामीलाई सुनाइदेऊ, यति भएको क्लियर गर्नु
भनेको त्यो त हामीले भनेको हामीलाई सुनाऊ यो कुरा भन्दाखेरि
तर यो मलाई आजको दिनबाट उता चाहिँ रमालाई सुनाएको थियो, सल्लाहलाई सुनाएको थियो, अलानुलाई सुनाएको थियो, फलानुलाई सुनाएको थियो भनेर हामीलाई सहित यो कुरामा नमुछिदिनु प्लिज, म चाहिँ यही भन्छु। प्रमाण छ भने दिनुपर्छ नि अरूको चरित्र।
एकदम हो नि। जुबेन भाइ हो नि, जुबेन हो नि। प्रमाण छ भने दिन सक्नु पर्यो, प्रमाण छैन भने बिना प्रमाणको बोल्नु मिलेन होइन। अब उसँग रहेछ त रमाबाट हामीले थाहा पाइसक्यो छ देविका सिस्टर बोलेको भनेर छ होइन। तर के बोल्नुभयो, कसो बोल्नुभयो, उनीहरूको कुरा हो, उनीहरूको पाठको कुरा हो।
कसले लगाएको भन्नुभयो, को मान्छेको नाम लिनुभयो। अनि यहाँ बिना काम अहिले ए नसुन्दै नसुनी दिपा भाउजू मलाई भन्यो भने, रितिका मलाई भन्यो भने, नाना मलाई भन्यो भने, रमा मलाई भन्यो भने त होइन नि त, सुन्नु पर्यो नि त।
एक्चुअली कसैले नसुनिकन होइन, यो ब्रडमा फल्ना फल्ना छन्, यिनै मध्येको एउटीले भनिक्यो भनेर बकाइदा बोलेकी छ।
हो, त्यही भने मरिसकेको कारण नि त्यही हो, तँ चुप रितिका चुप भनेर आएर भलल्ल भनिसकेपछि यो ब्रोडमै, यही ब्रोडमा छन्।
त्यो म्यान कि त even person I don't do not ignore me रे, why
Do not ignore me.
अनि मैले भने के, मैले भने अनि भनिसकेपछि अनि त्यहाँबाट
don't ignore me
English नै बुझिङ।
अनि त्यसपछि मलाई चाहिँ केमा चाहिँ चित्त नबुझेको भने हो, नानाको लाइफमा नि हामी जोडिरहेको हुन्छ, दिपाको लाइफमा नि जोडिरहेको हुन्छ, रमाको लाइफमा नि जोडिरहेको हुन्छ।
नाना। म सुत्न गएँ।
उसको त काम रहेछ वाच गरेर हिँड्ने, अनि उसको बुढा पनि आउँछ कहिलेकाहीँ, अनि जोसँग बोल्यो त्यहीसँग टाँदिने रहेछ क्या बानी, त्यो होइन नि त।
छोडिदिनु दिदी, यो विषयमा तपाईँ आक्रोशमा नआउनु। मैले जुन कुराहरू सुन्नु,
होइन, म ऊ नानालाई थाहा छ मलाई कस्तो हो है रितिका त चुप चुप भनेर बोली के त्यसले।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
ल अब एउटै भनेर म चाहिँ बिदा माग्छु। रितिका, म तिमीलाई पनि खोट कुनै पनि खोट लाउँदिनँ, अनि अब दिपा त खोट लाउँदै लाउँदिनँ, नभनौँ जस्तो लाग्छ, नखनाउनु मन लाग्यो,
हजुर
के खान मन लाग्यो नाना? आलु खान मन लाग्यो रे?
खन्डो कनाउनु मन लाग्यो हौ। यहाँ त बोल्यो भने त धेरै गाह्रो हुन्छ, फेरि बोल्नु मन लागेन हौ जाँठा।
ए भाग्यमानी बहिनी, बोल्नु के केही नि हुन्न। होइन मलाई त होइन, मलाई चाहिँ रितिका त चुप चुप भन्दै आएर यो गरेर तिमीलाई दिदी भन्ने अधिकार छैन। त्यो जाँठी मभन्दा 10 वर्ष बहिनी छ होला, म त त्यो जाँठीलाई दिदी भन्छु त।
मलाई भनाउनु है सबैले दिदी बरु जेसुकै होस्,
भयो अब नाना हजुर केही बोल्छिन्छ?
म केही बोल्दिनँ।
बोलौँ जस्तो लागेन हौ दिपा, म त
म त पागल भइसकेँ।
होइन, हामीले कोही पनि चिनेको होइन।
बुझ्दिने।
मैले त फरिउमा ए नाना सुन्नु न, यहाँ फरिउमा डिआइजीसँग, त्यही पनि फेसबुकको फरिउमा कुदेको हो, टिकटकको फरिउमा पनि होइन।
ए रितिका, दिपा नबुझ्ने।
ए भयो भनिया भयो, नकराउ लु
फेसबुकको लिङ्क कुदाएका भिडियो हामीले हेर्दा नि त्यसको बारेमा बोल्यौँ त।
भयो क्या रितिका दिदी, छोडिदिनु न त्यो
अनि
भयो भनिया।
कुरा, सकिसक्यो, छोडिदिनु त्यो कुरा, सकिसक्यो।
सके होइन, आज मलाई त्यसले मुची नि त यहाँ।
होइन सकिसक्यो, उसको त्यो विगत पनि भयो ल, छोडिदिनु क्या, सक्यो,
विगत न सिगत, विगत वर्तमानमा आएर रितिकालाई कोटाउँछ भने विगत कोटाउँदैन रितिकाले? त्यसको विगत होस् कि पास्ट होस्, हामीलाई मतलब भएन नि।
छोडिदेऊ क्या मेरो दिदी,
अब यो दुईजनाको फेरि यो लडाइँ सुरु भयो। यो लडाइँ नगराओ मेरो परम प्यारीहरू, यो छोडिदियो, यो गन्जगोलमा नपराओ।
छोडिदिनु। अब त्यो विगत हो, अब अहिलेको फेरि
यो जे कुरा हो मैले भने नि, यदि यो कुरा सही हो भने उहाँले यो कुरा क्लियर गर्नुपर्छ, तर यत्तिकै द्वन्द्व निकालेर यत्तिकै आक्रोश भएर हिँड्नु भएन।
मलाई यो सबै कथाहरू सुना त ओइ, के भन्नु खोजेको तैँले भन् त रमा, तैँले के भनेको कुरा सुना न मलाई यार, फेरि सुनेको छैन।
ए मलाई के रमालाई सुनाएको थियो, रमालाई भने अरे मैले के सुने के सुनिनँ, मैले आज यो कुरो बिर्सिसकेँ।
यो जामा लाउने कुन चाहिँ यो फेरि काम नभएको अरे,
ओए ओए रमा, त मुजी त चिक्ने पनि भोलि पुरा सुत्दै चाहिँ नहु है। यो मुजी यो रासपाको यो एउटा मुजी, यो मुजी के रे के भन्छ मा नि।
सलिनालाई ताना रे रमा।
ओइ एकछिन, ओइ रितिका नबोल त, दिपा पनि नबोल त। के रे भन्छ यो रमा, के भन्छ यो मुजी रासपाको, यो रासपाकोलाई के भन्छ अरे यो मुजी, यो एकछिन एकछिन एकछिन।
दिदी सुन्नु न, जो मान्छे त्यो मान्छेको कुरा नगर्नु के।
चुप लाग्नु न यार, नबोल्नु क्या भयो।
अब के भन्छ यो रेकर्ड सुन्ने काम चाहिँ गरौँ। यो रेकर्ड सुन्ने कामको बन्दोबस्त चाहिँ अब मन्जु दिदीले कसरी गरिदिनुहुन्छ, अनि त्यसपछि त्यो रेकर्ड सुनिसकेको आधारमा मात्र बोलौँ के। मैले अघिदेखि त्यही भनिरहेको छु।
हो मैले भने नै हो क्या, यो नकराउ के, लु भयो छोडिदियो।
अब रमाले सुनेको कुरा पनि त नहुन सक्ला। मैले अघि त्यो विषयमा किनभने मैले त्यो कुरा सुनिसकेको थिएँ, नबोल्नुको कारण रमाले बोलेको कुराहरू पनि कति फिल्टर भएर आयो होला, मन्जु दिदीले बोलेको कुरा कति फिल्टर छन् होला। जो मान्छेले बोलेको छ त्यसको रेकर्ड सुन्नु भनेर म अघिदेखि चिच्याएको चिच्याइ छु।
हो त्यही त हो नि यार।
अनि फलाना र ढिस्कानालाई भनेर चरित्र हत्या कसैको पनि नगरौँ क्या दिदी, हामी नसुनिकन।
अनि यो कुरामा रमाले सुन्यो, सलिनाले सुन्यो, हो रमाले सुन्यो, सलिनाले सुन्यो, के त हामीले सुन्यौँ कि सुनिनौँ कि त्यो कुरा होइन।
केही त भनेको छैन हौ। भन
यदि उहाँसँग यो प्रमाण छ भने उहाँले चाहिँ बजाउनु पर्यो, उहाँले सुनाउनु पर्यो।
यो कुरा चाहिँ चित्त बुझेन ल रमा नानु, एउटा कुरा चाहिँ मलाई एकदम चित्त बुझेन अहिले भर्खरै।
हजुर
के थाहा हामीले सुन्यौँ कि सुनेनौँ, बकाइदा जो मान्छे हो त्यो मान्छेले सुनाएको हो भने चाहिँ सुन्नुभयो, त्यो कुरा बिर्सिनु भयो आफ्नो ठाउँमा, जसले कुरा पुऱ्यायो त्यो मान्छेलाई चाहिँ बोला पनि त्यति हो।
त्यही त भनिरहेको छु नि। अनि हामीलाई के एउटा कुरो भन्छु म, अब एउटा कुरो ल मैले भन्नु ला रे, ल फलानुले यसो भन्न लगाएको रे भनौँला, भोलि त्यहाँनिर के गेम कसको किनकि अगाडि के कुरा भयो सुन्नु,
परमात्मा यो कस्तो गन्दागोल यो टिकटकमा हिँडेको है, आज पनि फेरि डिएक्टिभेट गरिदिन्छु म सब।
होइन दिपा दिदी, एक दिन दुई दिन त वेट गर्न।
भाउजू सुन्नु सुन्नु सुन्नु।